नमस्ते साथीहरू, तपाईको मनको साथी अनि मेरो मनको साथी युट्युब च्यानल मनका कुरामा तपाईहरू सबैलाई स्वागत छ। आज म मनका कुरामा हराएको जुन नामक उपन्यासको छैटौं भाग लिएर उपस्थित भएको छु। प्रत्येक आइतबार र बुधबार मनका कुरा युट्युब च्यानलमा अपलोड हुने कथाहरू सुन्नको लागि च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला, साथै लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला भन्दै उपन्यासको दैलो उघार्ने अनुमति चाहन्छु।
अब यही कुराले मन खिन्न भइरहेको थियो, तर अरू दिनभन्दा अलि मन खुसी नै थियो। मुटुको एउटा कुनामा अलि खिन्नता थियो भने अर्को कुनामा मनमा खुल्दुलीसहित प्रेम भाव र हर्षले छाएको थियो। खाना बनाएँ अनि खाना खाएँ। खाटमा पल्टेर फेसबुक चलाउँदै थिएँ। मोबाइल नम्बर सेभ भएर होला फेसबुक अगाडि नै साधना जीसी भनेर उनको फोटोसहित एड फ्रेन्ड आयो। मैले प्रोफाइल पिक्चर देखिने बित्तिकै साथी एड गरेर रिक्वेस्ट सेन्ड गरेँ। थोरै विगत, वर्तमान अनि भविष्य सम्झिन थालेँ। छिछि र दूर दूर समाजले गर्दा बिहान बेलुकी चुलो बाल्न समेत धौधौ पर्दा हातमा हात र साथमा साथ मिलाई आज यहाँसम्म आउनमा अहम भूमिका खेलेकी मेरो प्रेरणाको स्रोत मेरी श्रीमती। त्यही बेला कतै दायाँमा भइदिएको भए म यहाँसम्म आउन सक्ने थिइनँ। अनि मेरो प्राणभन्दा पनि प्यारा छोरा र छोरी, अर्कोतिर 12-14 वर्ष अगाडि एकदमै घनिष्ठ प्रेममा रहेको साथीको भेट भएको थियो। अनि ऊ पनि फेरि त्यो अवस्थामा के गर्ने के नगर्ने, न म घर परिवारलाई बिर्सेर साधनालाई अपनाउन सक्छु, फेरि उनी तीन तीनजना छोरीको आमा, न उनलाई चटक्क बिर्सेर पहिलेको अवस्थामा आउन सक्छु। यस्तै यस्तै सोध्दै थिएँ। फेसबुकमा नोटिफिकेसन आयो, साधनाले फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेकी थिइन्। अनि फेरि हाई फटा मान्छे भनेर म्यासेज आयो। मैले भने हेलो, खाना खायो? उनले भने हजुर खाएँ, हजुरले नि? मैले भने अँ खाएँ। के गर्दैछौ नि? के गरौँ नि रातमा सुत्न लागेको। अनि छोरीहरू सुते? पल्लो रुममा, म र कान्छी यतै छौँ। ए अनि अरू भन? एक्लो जीवन बिताउन गाह्रो हुँदो रहेछ। आफू राम्रो बाटोमा हिँडे पनि अरूको नजरमा राम्रो भइँदो रहेनछ। धेरैजसोको नजरमा नराम्रो नै भयो नि। समाजले हेर्ने दृष्टिकोण नै फरक हुँदो रहेछ। कसैले गिद्ध नजर लगाएर हेर्ने गर्छन् त कसैले पोइसँग नसकेर एक्लै बसेकी छे भन्छन्। अझ कोहीले त बाहिर नाटो खेलाउन लोग्ने मान्छेसँग डिभोर्स गरेर बसेकी छे भन्छन्। म जतिको महिलालाई त जिउन यति गाह्रो छ भने अरूलाई कस्तो होला? समाज आफूले बनाउने हो साधना, हार मान्नुहुन्न। समाजका कुरीतिसँग डटेर सामना गर्न सिक्नुपर्छ। उनले भने हुन त हो नि, तर के गर्नु, कतिले एकल महिला भनेर आफ्नो स्वार्थ पुरा गर्न नजिक नजिक आउने प्रयास गर्छन्। मैले भने गर्नेले गर्दै गर्छन् साधना, आफू बाटोबाट हिँड्यो भने वनको काँडाले केही गर्न सक्दैन। उनले भने आजसम्म त त्यही सम्झेर बसेकी छु, तर पनि कति सपनाहरू तुइए, कति सपनाहरू हावाले उडाएर लगिदियो, कति सपनाहरू आफै विलिन भए भने कति सपनाहरू मनमै दबेर बसे। मैले भने के गर्ने त साधना, धन्न सरकारी जागिर छ अनि आफ्नै छोरीहरू छन् अनि कोठा लिएर बस्नु परेको छैन। मैले प्रसङ्ग बदल्ने प्रयास गरेँ। साँच्ची तिमीले जब गर्न थालेको कति वर्ष भयो अरे? उनले भने 9 वर्ष भयो। हजुरको? ए आधा त सकिएछ, मेरो नि 7 वर्ष भयो। भोलिदेखि त जाँदाखेरि पनि पठाउ गरिदिनु त होला नि मलाई। मैले भने हुन्छ, म जानै पर्छ क्यारे, सँगै जाउँला नि। साधना भो पर्दैन, हाँसो मात्रै गरेको, आउँदा चाहिँ सँगै आउँला। मैले भने साधना म एउटा कुरो सोध्छु नि। उनले भने किन, के हो सोध्नु न। मैले भने शनिबार कतिको फुर्सद छ तिम्रो? उनले भने हुन्छ, समय मिलायो भने फुर्सदमै छु। किन मलाई दिनभर पठाउ गरिदिने विचार छ र? मैले भने शनिबार यसो घुम्न जाउँ कि भनेर। उनले भने ओके, भोलि कुरा गरौँला है फटा मान्छे, आज सुतौँ, रात धेरै छिप्पिएको छ। मैले भने ओके हुन्छ। उनले भने good night, have a sweet dream, okay bye. लामो मेसेन्जर च्याटपछि घडीले झन्डै 12 बजिसकेको रहेछ। मैले मोबाइल बन्द गरेँ अनि चिसो चिसो मौसमसँगै निदाएँ। बिहान उठ्दा 6:45 भइसकेको थियो। झटपट उठेर बिहानको नित्य कर्म सकेँ अनि कफी बनाएँ।
र कफी खाँदै मोबाइल हेरेँ। साधनाले बिहानै 5:30 नै गुड मर्निङ फटा मान्छे भनेर म्यासेज पठाएकी थिइन्। घरको कामको व्यस्तताले गर्दा होला उनी अफलाइन भएको 1 घन्टा देखाइरहेको थियो। त्यसैले मैले पनि मर्निङ you to भनेर लेखेर पठाइदिएँ। कफी खाइसकेर हतार हतार खानाको बन्दोबस्ततिर लागेँ। समय आफ्नै गतिले दौडिरहेको थियो। 8:50 बजिसकेको थियो। मैले खाना बनाएर सकाउँदै थिएँ। त्यही बेलामा मोबाइलको घन्टी बज्यो। Hello Sadhana, good morning. Good morning to you. के गर्दैछौ? खाना भयो? अफिस जाने होला नि? उनले भनिन्, खाँदैछु। किन अफिससम्म छोडिदिने हो र? मैले भने, हुन्छ नि, म नि अफिस जाँदैछु यार। उनले भने, भो पर्दैन, किन यति धेरै दुःख दिनु अर्काको मान्छेलाई? मैले भने, अर्काको रे? उनले भने, अर्काको त हो नि, अर्काको पोइ के मेरो हो त? मैले भने, आफ्नो सब्जी आफ्नै हुन्छ, तिम्रो पनि भइहाल्छ नि, बरु अफिस जाँदा सँगै जाउँ है। उनले भनिन्, आज मात्रै? फेरि हजुरलाई लेट होला? मैले भने, हुन्न, बरु तिमी अलि चाँडै निस्कन, हुन्न? उनले भने, हजुरले भनेको कहिले नाइ भनेकी थिएँ र। ओके। मैले भने, ल घर अगाडि पर्खिराख, म आएँ। उनले हस् भनिन्। फोनमा यति कुरा भइसकेपछि मैले खाना खाएँ, अफिसको ड्रेस लगाएँ अनि बाइक स्टार्ट गरेर साधनाको गेटतर्फ लागेँ। साधना सँगसँगै जाँदा भोलि शनिबार घुम्न जाने प्लान बनाउनु थियो। बाटोमा जाँदा जाँदै मनमा अनेक कुराहरू खेल्न थाल्यो। जिस्किएर भए पनि उनले मलाई अर्काको मान्छे भनेकी थिइन्। के म उनको नभएर अर्कैको हो त? अर्काको मान्छे भए स्कुल पढ्दाखेरि सम्बन्ध कस्तो थियो? फेरि अर्को मनले सोच्यो, होइन, यो त उनको जिस्किने बानी छ। पराई ठानेको भए आफूले अप्ठ्यारो पर्दा किन धेरै सम्झेको थिएँ, कन्ट्याक्ट गर्न खोजेको थिएँ भनेर भनिन् त। अब कसरी भन्ने होला भोलिको समयलाई मलाई देऊ भनेर? नो, हुँदैन पो भन्ने पो हुन् कि। फेरि उनले मेरो भोलिलाई नकारेर भोलि खेर मात्र पो जाने पो हो कि? यस्तै सोद्धा सोध्दै म उनको गेट अगाडि पुगेछु। निजामती ड्रेसमा हँसिलो मुहार मलाई नै पर्खेर साधना बसिरहेकी थिइन्। आहा, कति राम्री। म पुग्ने बित्तिकै मिठो मुस्कान दिएर उनले हात हल्लाइन्। म्याडम, आज त के राम्रै भएर हिँड्नु भएको? म थोरै जिस्केँ। साधना, ओहो, आज त मलाई पनि तपाईँ रे, पहिलोपटक होला है फटा मान्छे यसरी हजुर भनेर सम्बोधन गरेको। मैले भने, राम्रीलाई राम्री पनि भन्न नपाउने के हजुर तपाईँ भन्ने शब्द फिर्ता ल्याउँ कि उसो भए? खेर गयो कि क्या हो यार, ल बस, ढिलो हुन्छ फेरि। साधना हस्। काँधमा समाउँदै उनी एक साइड खुट्टा झारेर बसिन्। मैले भने, राम्रोसँग बस, म फेरि लडाइदिउँला नि। साधनाले भने, हुन्छ, लड्दा म मात्र लड्ने होइन क्यारे, हजुर पनि लड्नुहुन्छ, मलाई के हुन्छ र, मलाई के को पिर, फेरि मलाई चोट लाग्यो भने उपचार गर्न लग्नुपर्ने हजुर नै हो। बाइक उनको अफिस भएतिर लम्कियो। म एकैछिनपछि कुरा खुलाउला भन्ने विचारमा थिएँ, तर कसरी? म सोध्दै बाइक चलाइरहेको थिएँ। यतिकैमा साधना बोलिन्, ए फटा मान्छे, किन नबोलेको? बाइक चलाउँदा बोल्नुहुन्न र? मैले भने, सवारी चलाउँदा धेरै बोल्नुहुन्न कि, त्यही भएर। उनले भनिन्, अँ, कुरो त ठिकै हो, तर हिजो र अस्ति त मिलिरहेको थियो त। कि हिजो अस्ति किताब पढेर थाहा पाउनु भएको कि हातले नचलाएर मुखले चलाउनुहुन्छ र? मैले भने, ओहो, बोल्न त तिमीलाई कसले नै जित्छ र है? उनले भनिन्, अनि के त, व्रत बसेको चाहिँ के चुप लगाएर हिँडेको त? मैले भने, साँच्ची एउटा कुरा सोधौँ? उनले भने, एउटा मात्र नसोध्नु। मैले भने, किन? उनले भने, एउटा मात्र नसोध्नु, बरु धेरै कुरा सोध्नु न, एउटा कुरा सोध्न पनि सोधिरहनु पर्छ र? मैले भने, ल पर्यो नि, फेरि तिमीले नाइ भ्याउँदिनँ भन्यौ भने? उनले भनिन्, कति भूमिका बाँधेको होला छ्या, भन्नु न के हो, हुने र मिल्ने भए मानिहाल्छु नि। मैले भने, भन्न अलि औट लागिरहेको थियो, त्यसैले भूमिका बाँधेर भने, म यो शनिबार घर जाँदिनँ नि। उनले भने, ए कस्तो कुरा होला भनेको त यही पो हो। अचम्म। मैले भने, अँ सुन न, भोलि शनिबार तिम्रो के काम छ नि, के तिमी फ्री हुन्छौ? उनले भने, ओहो फटा मान्छे, त्यति जाबो कुरालाई पनि यस्तो अनेक भएर सोध्नुपर्छ? खासै काम हुन्न, फ्री नै छु। मैले भने, ए। फेरि उनले भने, के ए मात्र नि, अरू नि भन्नु नि, कि म आफै भनिदिउँ? कति न। मैले भने, होइन होइन के, भोलि शनिबार फ्री हुन्छ भने कतै भेटौँ न भनेर। साधना भने, के हो फटा मान्छे, एक थाप्लोमा दुई दुईवटा नाम्लो थाप्ने सुरु भयो कि क्या हो?
शनिबार घर नजाने भए मलाई भेटम भन्न पो रहेछ। बुढीले मार्ला नि फटा मान्छेलाई। मैले भने, जिस्किने र ठट्टा गर्ने बानी कहिले जाला यो न्याउरीको? यो बेला न्याउरी भन्दा उनी निकै खुसी हुन्थिन्। उनले हाँस्दै भनिन्, अझै भुल्नु भएको छैन है मलाई न्याउरी भनेर बोलाउने नाम। हुन्छ, भोलि कतै काम छैन, छोरीहरूलाई खाना खुवाई 9-10 बजीतिर निस्किन्छु। कुरा गर्दा गर्दै उनको अफिस पनि आइपुगेछ। उनी यही हो अफिस भन्दै मन्द मुस्कान दिँदै आफ्नो अफिसभित्र पसिन्। म आफ्नो अफिसतिर लागेँ।